नमस्कार, म नारायण सापकोटा। आज यो हिजो चाहिँ प्राइस बढेका नेपालको सेयर बजार नेप्सेमा प्राइस बढेका केही कम्पनीको चार्ट एनालाइसिस गर्न अगाडि अलिकति नेपालको वान वे बजारको बारेमा चाहिँ मैले अलिकति सानो लेखेको छु। वान वे सेयर बजारमा कमाउन झन सजिलो हुन्छ। यो तथ्यमा नेपालको सेयर बजारका ट्रेडर र लगानीकर्ताले ध्यान दिएकै छैनन्। नेपालको सेयर बजार वान वे छ, मूल्य बढे मात्रै कमाउन सकिन्छ। मूल्य घट्दा कसैले सर्ट सेल गरेर घट्नेतिर गएर कमाउनै सक्दैन भने घट्नेतिर चाहिँ प्रेसर कम आउनु पर्ने हो। यस्तो बजारमा त बढे मात्रै सबैले कमाउने बजारमा त बढ्नेतिर नै सबैको ध्यान हुनुपर्ने हो, त्योतर्फ चाहिँ ध्यान नगएको। जस्तो उदाहरणको लागि मानौँ, सेयर तपाईँले चाहिँ अहिले 1000वटा सेयर किनिराख्नु भएको छ र 1000 बेचिराख्नु भएको छ एक हप्तामा भने तपाईँले 1000 किनेर 500 मात्रै बेच्न थाल्नुभयो भने त अर्कोले पनि त्यसै गर्छ र गर्छ। त्यसरी चाहिँ तपाईँको वान वे मार्केटमा त झन् कमाउनु पर्ने हो। यदि इन्भेस्टर ट्रेडरहरू चाहिँ अलि त्यही हिसाबले ओहो हाम्रो त वान वे मार्केट छ, वान वे मार्केटमा त कमाउनु मूल्य बढ्नुपर्छ, मूल्य घटेर त कसैले कमाउनेवाला छैन। अनि बेच्ने किन भन्दा हो भन्दा घाटा कम गर्नलाई बेच्ने हो, थोरै नाफा लिएर अब अहिलेको साइड वे बजारमा चाहिँ ट्रेडरहरूले हाबी भइरहेका छन्। अब बजारमा अब नीति नियम भनौँ न, यस्तो बजारमा चाहिँ अब राष्ट्र ब्याङ्कले सरकार भनेको राष्ट्र ब्याङ्क पनि सरकारकै अङ्ग हो, धितोपत्र बोर्ड पनि सरकारकै अङ्ग हो। अब हाम्रोमा नेपालमा के भयो भने सरकार भने चाहिँ त्यो सरकारमा बस्ने 25जना मन्त्री मात्रै भन्ने हो, त्यो सरकारको तलब खाने पिएन समेत सहायक कार्यालय सहायक समेत सरकारको एउटा अङ्ग हो। त्यो सरकार भने त त्यो सरकारमा बस्ने 25जना मन्त्री मात्रै होइन नि त, राष्ट्र ब्याङ्क पनि सरकार नै कोही एउटा पार्ट हो, धितोपत्र बोर्ड पनि सरकारकै एउटा पार्ट हो। र अर्थ मन्त्रालय त अब हाम्रो बोलीचालीको भाषामा सरकारको भनिन्छ होइन। अब यिनीहरूले चाहिँ नीति नै चलाउने हो नेपालको सेयर बजारमा भनेदेखि यहाँ यो चाहिँ वान वे मार्केटमा त झन् इन्भेस्टरहरूले कमाउन सक्नुपर्ने हुन्छ। अब अन्तर्राष्ट्रिय बजारमा जुन टु वे मार्केट हुन्छ, टु वे मार्केटमा आफूसँग नभएको कम्पनीको सेयर पनि सेल गर्न मिल्छ, त्यो सुविधा नेपालको बजारमा छैन। त्यो नहुँदाखेरि त अब सेल गरेर त घट्नेतिर गएर त कसैले कमाउँदै कमाउँदैन, अब बढ्नेतिर गयो भने मात्रै कमाउने हो सबैले, बजारमा आउने जति सबैले भन्यो भने बढ्नेतिर नै अलिकति ध्यान नपुग्यो हो कि ट्रेडर र इन्भेस्टरको। अब यो नीतिगत कुरा चलाउने कुरा त्यो दोष सरकारी निकायहरूको सरकारको छँदैछ, यसमा मैले यो राखेकै छु। तर लगानीकर्ता ट्रेडरले पनि यो हाम्रो चाहिँ वान वे नेपालको बजार चाहिँ वान वे मार्केट हो है, हामीले चाहिँ बढे मात्रै मूल्य बढे मात्रै कमाउँछौँ, त्यसकारण हाम्रो चाहिँ त्यतै ध्यान हुनुपर्छ भनेर नसोचेको जस्तो मैले यसो हेर्दाखेरि त्यस्तो लाग्छ मलाई। अब यो बजारमा स्थायित्व हुनु चाहिँ टु वे मार्केट हुनैपर्छ, मूल्य घट्दा पनि कमाउन सक्ने हुनैपर्छ, मूल्य बढ्दा मात्रै कमाउने वान वे बजार भएर पुग्दैन। जस्तो अब 3200 नेप्से पुगेपछि घट्यो नि, नाफा बुक गर्न थालेर नै घट्यो, इन्भेस्टर ट्रेडरले धेरैले नाफा बुक गर्न थाले, त्यसकारण घट्यो बजार। अब नीतिगत परिवर्तनले पनि त्यो तर्सायो इन्भेस्टर ट्रेडरहरूलाई। जबकि बाहिर मार्केटलाई चाहिँ त्यो नीतिगत परिवर्तनले जस्तो सेयर धितो कर्जामा चाहिँ 4 भाराको पहिला आउनु लगायतका कुरा, धितोपत्र बोर्डले 51वटा कम्पनीहरूको बारेमा बोल्ने लगायतका कुराले बजारमा तर्साइदियो इन्भेस्टरहरूलाई, ट्रेडरहरूलाई। त्यसपछि उनीहरू बाहिर चाहिँ सेलरमा पटाउनु भए र नाफा बुक गरेको हो त्यो। अब पछि नयाँ जानेहरू चाहिँ फसे, अब फसेको भन्न त मिल्दैन, कुरे उनीहरूले फेरि अर्को बुल कुर्नु पर्यो। 3200मा पुगेर किन्नुहुन्छ भने त अनि घटेपछि बेचे त घाटा भइहाल्छ नि, तपाईँले त अब अर्को बुलसम्म अब कुरेर बस्नु पर्यो। अब त्यो अर्को कति 2 वर्ष लाग्छ कि 4 वर्ष लाग्छ 5 वर्ष लाग्छ, बुल त आउँछ। किनभने मार्केटको नेचर त स्टक मार्केटको नेचर त जहिले पनि जहाँ संसारभरिकै त्यो त माथि नै जाने हो, तल जाने त छोटो समयको लागि हो। लङ टर्ममा त सेयर मार्केट त माथि उका बढ्छ नै, मूल्य त बढ्छ नै। तर अब हाम्रोमा चाहिँ नीति नेपालमा चाहिँ अलिकति नीतिगत परिवर्तनले सेयर बजारको मूल्य चाहिँ बढ्नै हुँदैन भन्ने व्यवहार गरिएको छ। अब त्यो अवस्थाले एउटा नीतिगत परिवर्तन, सेयर कर्जाले बजार खेलाइराख्ने कुरा, धितोपत्र बोर्डले चाहिँ बेकारका कुरा बोल्ने कुरा, कुराले अथवा अर्थ मन्त्रालयले त्यो पुँजीगत लाभ गरेर चलाउने कुराले बजारलाई चाहिँ खेलाइराखेको अवस्था हो। अब तर नेपालको इन्भेस्टर र ट्रेडरले पनि एउटा पक्ष चाहिँ अलिकति मनमा राख्नुपर्ने कुरा भने नेपालको बजार चाहिँ वान वे बजार छ। त्यो बजारमा त हामीले मूल्य बढे मात्रै कमाउँछौँ, मूल्य बढे मात्रै कमाउँछौँ भन्ने बजारमा सबैले त्यसरी नै सोच्ने हो भने त मूल्य बढिहाल्छ नि। त्यो त त्यसरी नसोचेर हो नि त। टु वे बजारै छैन, कसैले सेल गरेर कमाउँदै कमाउँदैन भन्यो भने त सबैले बाई गरेर मात्रै कमाउने हो भन्यो भने त्यो मूल्य बढ्नै पर्ने हुन्छ। अब मूल्य बढ्न त वान वे बजारमा त सजिलो हुन्छ नि त, किनभने घट्नेतिर गएर कसैले कमाउँदैन भन्यो भने घट्नेतिर मान्छेले सेल गर्ने भने त घाटा कम गर्न मात्रै हो, कमाउनुको लागि त सेल गर्ने ठाउँ छैन नेपालको बजारमा। त्यही कारण अलिकति ट्रेडर र लगानीकर्ता पनि वान वे बजार हो र यसमा चाहिँ अलिकति धैर्य गर्नुपर्छ, होल्ड गर्नुपर्छ, बढ्नेतिर लाग्ने हो भने बजारमा मूल्य त बढी नै हाल्छ। अब तर त्यसको लागि नीतिगत परिवर्तनहरू चाहिँ यस्तो बिचमा हुने कुराले त तर्सिन्छ लगानीकर्ताहरू। अहिले भएको त्यही अवस्था हो। अब म यो हिजो बढेका केही मूल्य बढेका केही कम्पनीहरूको प्राइस चार्ट प्रस्तुत गर्छु। आइएलबिएसबाट जाउँ। आइएलबिएसको यस्तो छ, यो हिस्टोग्राम बुलिस छ, आरएसआई 87 छ यो डेली क्यान्डलमा। भोल्युम यसरी अब यहाँबाट यसको ब्रेकआउट भएको भोल्युम अब यस्तो भोल्युमले यसरी सपोर्ट गरेको हुन्छ। अब यो जब प्राइसमा चाहिँ चलखेल छ कि छैन भनेर बुझ्नको लागि चाहिँ यो भोल्युम महत्त्वपूर्ण हुन्छ। तर थोरै भोल्युमले प्राइस क्यान्डल चाहिँ एकदम ठुलो गरेर बढाइएको छ अथवा बढेको छ एक दिन दुई दिन अथवा एक महिना दुई महिना भनेदेखि त्यो चाहिँ हो प्राइसमा चाहिँ मिलेमतो भएर बढाएको भन्न सकिन्छ। तर भोल्युम यसरी बढेको र अनि प्राइस पनि बढ्दाखेरि चाहिँ त्यहाँ मिलेमतो हुँदैन भन्ने चाहिँ अब कसले के भन्छन् भन्ने कुरा होइन, अलिकति टेक्निकल साइड चार्ट हेर्ने मान्छेले चाहिँ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यस्तो राम्रो अब क्यान्डल यस्तो छ, भोल्युमले यसरी ब्रेकआउट भएर सपोर्ट गरेको छ, आरएसआई यस्तो छ, अनि एमएसिडी हिस्टोग्राम यस्तो बुलिस छ भनेपछि यो सिधो पहिला हेर्दा नै अब यो बोलिन्जर ब्यान्डको अप्पर लाइनमा वाक गरेको छ, यो गजब बुलिस छ आइएलबिएस। यो चाहिँ इन्फिनिटी लघुवित्त वित्तीय संस्था, यसको विकलीमा पनि अप्पर लाइनमा ब्रेक गरेको छ, अब वाक गरेको छ, अनि भोल्युम पनि अघिल्लो हप्ताभन्दा बढेको छ। अब यो केही हप्तादेखि यसको भोल्युम ब्रेकआउट भएको छ। 84 छ आरएसआई विकलीमा पनि यसको हिस्टोग्राम पनि बुलिस छ। अनि यस्तरी चाहिँ अब मुभिङ एभरेज लाइन राखेर हेर्दा विकलीमा विकली भयो, 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो, यस्तो माथि यस्तो बुलिस देखिन्छ र डेलीमा पनि यस्तो बुलिस देखिन्छ। यो सबै हिसाबले राम्रो बुलिस पोजिसनमा छ यो आइएलबिएस इन्फिनिटी लघुवित्त वित्तीय संस्था। त्यसपछि अब जाउँ डिओएलटिआई। अब यसरी यो हायर हाई बनाउँदै गएको छ डिओएलटिआई। यो चाहिँ डोल्टी पावर कम्पनीले। अब यहाँ गएर पछिल्लो दिनमा चाहिँ यो 30 डे मुभिङ एभरेज, 3 डे मुभिङ एभरेजभन्दा तल आएको थियो। अब एकैचोटि यो 20 डे अझै पनि 20 डे मुभिङलाई छोएर बसेको छ यो। पछिल्लो दिनमा चाहिँ राम्रो क्यान्डल बनायो यसले, हायर हाई बन्दै गयो यहाँबाट 205बाट भनेपछि यहाँनिर 533 उयोभन्दा डबलभन्दा बढी भएमा प्राइस यसको बढिसक्यो लो लेभलबाट। अब जति यो चाहिँ क्यान्डल बढ्न थाल्छ त्यति ठुलो क्यान्डल बन्ने हुन्छ, जति यो ब्रेकआउट गर्दै माथि जान्छ। अब यसो जान्छ कि जाँदैन अब त्यो त भन्न सकिँदैन डोल्टी पावर। अब यसको एमएसिडी डेलीमा चाहिँ यो बेरिस छ, अनि आरएसआई पनि 53 छ, 60 पनि छैन, अनि भोल्युम पनि डेलीमा अघिल्लो दिनभन्दा चाहिँ भोल्युम चाहिँ अलिकति बढेको छ। यो डेलीमा त्यस्तो राम्रो बुलिस देखिन्न। विकलीमा यसको डाटा खास आउँदैन, त्यस कारण विकलीमा यसलाई नगरौँ डोल्टीलाई। अनि यसको मुभिङ एभरेज पछि यसलाई बोलिन्जर ब्यान्डमा राखेर हेरौँ। डेलीमा हेर्दाखेरि यो मिड लाइनभन्दा तलै छ, त्यस कारण यो बुलिस पोजिसन यसले बनाइसकेको छैन। तर विकलीमा चाहिँ सर्ट अवधिको भएर होला यसले बुलिस देखाउँछ सबै। 63 आरएसआई चाहिँ सामान्य बुलिस भनौँ न, अनि यो बुलिसनेस घटे पनि बुलिसै छ यो हिस्टोग्राम। अनि यो चाहिँ भोल्युम पनि यसरी अब पछिल्लो दुई हप्ता चाहिँ घटेको देखाउँछ, भोल्युम क्रमशः घटेर आइरहेछ। तर प्राइस चाहिँ यो क्यान्डल वाक क्यान्डल चाहिँ यो बोलिन्जर ब्यान्डको अपरमा वाक गरिरहेको छ। तर यो छोटो अवधिको भएर यसलाई त्यति एनालाइसिस गर्नतिर नलागौँ। यो डोल्टीको डोल्टी डेलीमा बेरिसै देखिन्छ क्यान्डल, आज हिजो प्राइस बढेको भए पनि। अनि त्यसपछि एसएमएटिए यसको चाहिँ अब यो डेलीमा यसरी वाक गरेको छ। यो समता घरेलु लघुवित्त वित्तीय संस्था हो यो। अनि यसको भोल्युम पनि 3-5 हप्ता 6 हप्तै भनौँ न, यो समेत 6 दिनदेखि यसरी वृद्धि भएको छ। यसको भोल्युम चाहिँ यहीँनिर ब्रेकआउट भएको हो। अब अहिले चाहिँ गजबले भोल्युमले सपोर्ट गरेको छ। RSI 77, histogram यस्तो ग्रिन छ भन्दा डेलीमा यो राम्रो बुलिस पोजिसनमा छ, भोल्युमले पनि सपोर्ट गरेको छ। अनि यो विकलीमा पनि बोलिन्जर ब्यान्डको टपमा छ, भोल्युम पनि यसो अघिल्लो हप्ताभन्दा बढेको छ, विगतका हप्ताहरूभन्दा त गजबले बढेको छ। RSI 79 छ, हिस्टोग्राम पनि ग्रिन छ। डेली विकली दुवैमा यो समता घरेलु लघुवित्त बुलिस छ। अब यसलाई बोलिन्जर ब्यान्डलाई मैले अफ गर्छु र तिनवटा मुभिङ राख 10, 20 र 30 दिएको हो। यो डेलीमा यस्तो माथि हुनु गजब बुलिस छ अनि विकलीमा पनि यो बुलिस छ। यसरी हेर्न सकियो। यो सबै हिसाबले भोल्युमले पनि जब भोल्युमले सपोर्ट गर्छ प्राइस बढ्दो प्राइसलाई, त्यो चाहिँ अब त मिलेमतो के भनेर लेखे आइराखेको हुन्छ विभिन्न रूपमा टिप्पणीहरू। त्यो कुरो चाहिँ यो भोल्युमले सपोर्ट गरेको छ कि छैन भन्ने चाहिँ ट्रेडरले हेर्नुपर्ने हुन्छ, इन्भेस्टरले। जब भोल्युमले सपोर्ट गर्छ त्यो चाहिँ भोल्युम इन्क्रिज भएर प्राइस पनि बढेको छ भनेदेखि चाहिँ त्यो मिलेमतो होइन भनेर त्यो सेयरमा इन्ट्री गर्न सकिन्छ। अनि यो समता घरेलुपछि अब GBLBS, GBLBS यसको यस्तो डेलीमा तिनवटा मुभिङ एभरेजभन्दा माथि र यसरी हाई राई बनाउँदै गएको छ यसले। भोल्युम पनि यसको यहीँबाट ब्रेकआउट भएको, तर पछिल्लो 5 दिनमा गजबले भोल्युम बढेको छ, पछिल्लो दिनमा पनि बढेको छ। RSI 76 छ र यो हिस्टोग्राम ग्रिन छ, बुलिस छ डेलीमा। विकलीमा पनि यो यसरी बुलिस देखिन्छ। यसले यहाँनिर यसको रेसिस्टेन्स लेभल पनि ब्रेकआउट गरिसक्यो। यसको RSI 71 विकलीमा र हिस्टोग्राम पनि ग्रिन छ। डेली विकली दुवैमा यो बुलिस छ। त्यसपछि यसलाई तिनवटा मुभिङ एभरेजलाई मैले अफ गर्छु र बोलिन्जर ब्यान्डमा यसरी अप्परमा वाक गरेको छ डेलीमा क्यान्डल, प्राइस क्यान्डल, र विकलीमा पनि अप्परमा वाक गरेको छ। यो बुलिस चाहिँ अब हेर्दा भोल्युम चाहिँ यसको अलिकति बढेको छ यो पछिल्लो दिनमा, विकलीमा हो। अघिल्लो हप्ताभन्दा त अब यो डबलभन्दा बढी भएको छ पछिल्लो हप्ता। RSI 71 MACD भन्दाखेरि GBLBS bullish छ यो डेली र विकली। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था हो यो। त्यसपछि SHLB, यो सृजनशील लघुवित्त वित्तीय संस्थाको यो बोलिन्जर ब्यान्डको डेलीमा मिड लाइनभन्दा माथि गएर बसेको छ। प्राइस यसरी हाई राई बनाउँदै गएको छ यो यहाँबाट भनौँ न हाई राई बनाइसकेको गएको छ, दुई तिनचोटि नै बनाइसक्यो। भोल्युम अघिल्लो दिनको भन्दा बढेको छ, भोल्युम यहीँबाट यसको ब्रेकआउट गर्यो जब प्राइस माथितिर जान थाल्यो। 61 छ RSI। अनि तर यसको MACD हिस्टोग्रामले चाहिँ बुलिस भन्दैन यसलाई डेलीमा। विकलीमा हिस्टोग्राम र डेली बुलिस भन्छ, तर छोटो अवधिको डाटा आयो यसको 64 भनौँ न, छोटो अवधिको चार्ट आयो 64 छ RSI, bullish पोजिसनमा छ विकलीमा। तर भोल्युम पनि अघिल्लो हप्ताभन्दा चाहिँ घटेको छ, तर यहाँदेखि नै 1 2 3 6 9 हप्तादेखि यसको भोल्युम राम्रोसँग बढेको हो। SHLB यो सृजनशील लघुवित्त वित्तीय संस्थाको हो। यो विकलीको चाहिँ त्यति छ, ऊ छैन। डेलीमा त यसलाई बुलिसै देखाउँदैन, राम्रो बुलिस देखाउँदैन डेलीमा। अब झिनो बुलिस त यो उसमा गए 61 RSI भएपछि मान्नु मिल्यो। यो हिस्टोग्रामले बुलिस भन्दैन अझै। अनि यो मिड लाइनभन्दा माथि प्राइस बसेर यसले नै सामान्य बुलिस बनाएको छ अहिले यो सृजनशील लघुवित्त। त्यसपछि यसलाई यसको विकलीमा राम्रो चार्ट आउँदैन, तर डेलीमा यो तिनवटा मुभिङ एभरेजभन्दा माथि गएर प्राइस बसेको छ। अब यहाँबाट यसको राम्रो पोजिटिभ पछि चाहिँ यहाँबाट प्राइस यो हाई राई बनाउँदै गएको छ यसरी। यसको पोजिटिभ पछि त्यो हो, त्यति राम्रो बुलिस भन्न सकिँदैन यसलाई। एसएचएलबीलाई एक दिन प्राइस बढ्यो भने बढ्दै गएको जानु र एक दिन प्राइस बढ्ने पोजिटिभ, अब फेरि बढ्न थाल्यो भने फेरि बाहिर आउँछ यहाँनिर सृजनशील। अब स्ट्रङ यसको बुलिसको यसको फाउन्डेसन चाहिँ स्ट्रङ छ भनौँ न। अब SHLB पछि अलिकति नेप्सेको हेरेर यसलाई क्लोज गरौँ। SHLB पछि नेप्सेको ब्रेथ हेर्दा यो तिनटै मुभिङ एभरेज डेलीमा भन्दा तल छ, प्राइस चाहिँ अनडिसाइडेड भएर बसेको छ। यो चाहिँ यसको चाहिँ मिनिङ हुन्छ यस्तो क्यान्डलको चाहिँ। यो अघिल्लो हप्ताभन्दा अघिल्लो दिनभन्दा भोल्युम बढेको छ। आरएसए 38मा छ, बियरिस हो। एमएसिडी हिस्टोग्राम बियरिस छ डेलीमा। विकलीमा त यो अब तिनवटा मुभिङ एभरेजभन्दा तल छ, भोल्युम अघिल्लो हप्ताभन्दा घटेको छ, आरएसए 45 छ। यो विकलीमा पनि यो हिस्टोग्राम चाहिँ रातो नै छ, बेरिसै छ। डेली विकली दुवै रूपमा अब नेप्से बुलिस पोजिसनमा छैन, तर अनडिसाइडेड क्यान्डलहरू जुन बनेका छन् त्यसकोले चाहिँ अब केही अब तर अब यो बेरिस जोनमा यसरी बनाउनु, बोलिन्जर ब्यान्डको पनि तल नेप्से यसरी बन्नु, मिड लाइनभन्दा तल, अनि यो तल्लो रातो बनाएको छु मैले कलर चाहिँ जुन नै हुनसक्छ, यो लोयर ब्यान्डमा बस्दाखेरि यो बेरिसै हुन्छ डेलीमा विकलीमा अनि यो सबै हिसाबले नेप्से बेरिस नै छ अझै। हस्, मैले यो चाहिँ खास यो हिजो बुलिस देखिएका कि कम्पनीहरूको चार्ट राख्न खोजेको, त्यसमा चाहिँ अलिकति यो कुराहरू जुन चाहिँ वान वे मार्केटको कुराहरू जुन चाहिँ अब सबै इन्भेस्टरहरूले ट्रेडरहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा हो। वान वे मार्केटमा त झन् कमाउन सजिलो हुन्छ, तर त सबैजना मान्छेहरू चाहिँ त्यो होल्ड नगर्ने भएर न प्राइस किन घट्छ त सेयरको। तपाईँले अब अहिले किनिराख्नु भएको छ, आज किन्नुभयो भने अब 1000 किता किन्नु भएको छ भने 500 किता सेल गर्नुभयो भने 500 किता होल्ड गर्न थाल्नुभयो भने त तपाईँको त्यहाँ त डिमान्ड त उसै क्रिएट भइहाल्छ नि। अब तपाईँ किन्नु भएको छ, 1000 किता किन्नु भएको छ, 1000 किता बेचिदिनुहुन्छ भने त त्यो डिमान्ड क्रिएट भएन। अब सबैले त्यो डिमान्ड क्रिएट गर्न थाल्यो भने 200 किता किन्नेले 100 किता मात्रै बेच्छ, 100 किता होल्ड गर्छ, 100 किता किन्नेले 50 किता होल्ड गर्छ, 50 किता बेच्छ, अथवा 500 किता किन्ने भन्यो भने त्यसरी होल्ड गर्न थाल्यो भने त प्राइस त वान वे मार्केटमा प्राइस त माथि गइहाल्छ त, अनि त सबैले कमाउँछ। वान वे मार्केटको फाइदा पनि छ। त्यो चाहिँ ट्रेडर र इन्भेस्टरहरूले नजाने के त्यसलाई अब के भन्ने, अब नजानेको भन्ने कि अब ध्यान नदिएको भन्नु उचित होला। थाहा नभएको कसैलाई नै होइन, सबैलाई थाहा छ प्राइस बढेकोमा आउँछ भन्ने, तर होल्ड कसैले गर्दैन भने चाहिँ होल्ड नगरे चाहिँ त अनि कसरी प्राइस माथि जान्छ? होल्ड गर्न थाल्नु पऱ्यो नि त स्टकहरू। अब त्यो अरू कुनै औजार छैन, त्यहाँ त मूल्य बढेकोमा नि ल अब अलिकति भयो नि ल कति सकिन्छ, 50% होल्ड गर्न सकिँदैन भने 20% होइन, अब होल्ड गर्न थाल्ने हो कि। अब त्यसरी होल्ड गर्न थाल्ने बित्तिकै त प्राइस माथि गइ नै हाल्छ। हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र फेरि अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई नमस्ते।